एक घन्टा मात्रै हो, यस्तोमा त पानी जति आए पनि केही पनि हुन्न,
एक घन्टामा सेट भइसक्छ।
सेट भइहाल्छ नि। लगभग एक घन्टा त होइन, 2 घन्टामा त मजाले सेट हुन्छ।
ए हजुर।
एक घन्टामा पनि पानीले केही गर्दैन, तर यस्तोमा चाहिँ।
ल यसरी त उहाँहरूले पानी पनि यहाँनिर काम गरिरहेको देख्नु भएको छ। पानी निकै ठुलो परिसकेको छ। यहाँनिर ढलाइ गर्दा गर्दै पानी परेको छ। त्यस कारणले गर्दाखेरि यो बगेको केही सिमेन्ट बालुवा चाहिँ बगाउँछ भनेर क्रेन दाजुले यसरी यहाँनिर आरीमा लाउँदै हुनुहुन्छ। पक्कै पनि क्षति अलिक भनौँ न जस ढलाइमा भनेर चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ। पानी हाम्रो यहाँनिर देख्न सक्छौँ।
खाँदैन साथीहरू, के गर्छ?
पानी परेको अवस्था।
सबै पाठे पाठे अब बगाउनु केही छैन। हिजै मैले भनेको मिसिन एकछिन राख, मसला एकदम क्लियरसँगले उठ, मसला सबै राखिदिएर आज कति मसला खेर गयो।
बगाएन हेर्नु दाजु।
सम्म ठाउँमा जाने बेलामा धुनुपर्छ के मसला राख्ने ठाउँमा। साथीहरू मिसिन मात्रै धुने अनि अर्को केही पनि नधुने। अनि के
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ उहाँहरूले पानी पनि काम गरेको हामीले देख्न सक्छौँ। र त्यही दुःखको मसला चाहिँ सक्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ पानी पनि यहाँनिर उहाँहरू काम गर्दै हुनुहुन्छ। आत्तिँदै काम गरिरहनु भएको छ।
जहिले पनि त्यो काम गर्न पानी आइरहेको। बहिनी मलाई चुरोट दिनु न, चुरोट खुकुरी दुईटा
बुवा
खुकुरी दिनु न। गाना बज्यो भने मात्रै आउँछ। त्यो भाइले लगाएको जस्तो प्लास्टिक चाहिँ हुनुपर्दो रहेछ क्या। अब यहाँ व्यवस्था छैन, प्लास्टिक ल्याइदिएर हुन्छ। 100 रुपियाँ त पर्छ होला त्यो प्लास्टिक, होइन? 100 रुपियाँ पर्छ होला। 300 रुपियाँ।
यसरी चाहिँ यहाँनिर काम भइरहेको छ नानपा ट्रेनको।
भाइ यात्रामा चार्ज आएको।
नमस्कार सुनको।
धमाधम काम भइरहेको छ। हाम्रो नारायणपटवासी टोलमा।
खबर भाषा रेडी हुन्छ अनि गर्नु।
भाइ।
यहाँ टेना दिनुपर्ने ठाउँ छ भने होइन।
पानी बारीमा बस्छ क्या। बस्दैन। ओ सेम यस्तै छ, बनाएपछि छर्लक्क हुन्छ। अहिले हेरौँ, यसो हेरिहाल्छु ल। अहिले गएर हेरौँ न होइन।
ल ढलाइ सुरु भयो होइन मामा हजुर? पानी आउला जस्तो भइरहेछ। ल केही थोरै हुनुहुन्छ जस्तो दादाज्यूहरू होइन? च्यालेन्ज दिँदैछ। ए टोललाई सबैले बोलाउनु भएको छ।
आऊ है भनेको माथि कहाँ हेर्नु।
सिटी लाउनु माइक चाहियो उनीहरूलाई माइक।
लागि सोच्दै हुनुहुन्छ। सिमेन्टी बालुवा चाहिँ एकदम पानी परले भनौँ न बिगार्ने भएको कारणले गर्दाखेरि ल पाल चाहियो, पाल चाहियो दाजु होइन?
भाइ।
ल पानीले ठुलो आउँछ के हो दाजु?
पानी भिज्यो भने सिमेन्ट डल्लो पर्छ,
ओहो बिग्रिन्छ।
बिग्रिन्छ हो।
ल
एकदम ठुलो आपत छ हामीलाई।
आएको छ केही थोरै दाजु हुनुहुन्छ हाम्रो यहाँनिर, दाजुहरू पनि हुनुहुन्छ। ल पानी आइसकेको छ, पानी आएछ मामा,
आएको हो, डिस्टर्ब भयो है।
ठिक भयो नि। हेर्नु त बिहानदेखि पानी निरन्तर परिरहेको छ। अहिले चाहिँ यहाँनिरको भनौँ न 3 जस्ता पादा लिएर सक्ने काम चाहिँ भइरहेको छ अहिले। ओहो पानी आयो, पानी, ओहो पानी आयो है, पानी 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 पनि यहाँनिर काम गरेको देखिन्छ। भाग र भाग, पानी आएर है। नमस्ते नमस्ते, पानी आयो। ल ठुलो पाल चाहिने रहेछ, हिजो सिमेन्ट
यो कि पाइदियो नि अस्ति माथि माथि पुरानो कता घर यही त्यही रह्यो। त्यो सिमेन्ट राखेको थियो।
गाह्रो बनायो हाम्रो दाजुहरू दुईजना काम चाहिँ गरे गरेन।
एकछिन नपरेको
बस्नु न।
छिटो गर्नु।
ल यसरी त उहाँहरूले पानी पानी पनि यहाँनिर काम गरिरहेको देख्नु भएको छ। पानी निकै ठुलो परिसकेको छ। यहाँनिर ढलाइ गर्दा गर्दै पानी परेको छ। त्यस कारणले गर्दाखेरि यो बगेको केही सिमेन्ट बालुवा चाहिँ बगाउँछ भनेर क्रेन दाजुले यसरी यहाँनिर आरीमा लाउँदै हुनुहुन्छ। पक्कै पनि त्यो चाहिँ अलिक भनौँ न जस ढलाइमा भनेर चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ। पानी पानी हाम्रो यहाँनिर देख्न सक्छौँ।
मान्दैन साथीहरू, के गर्छ?
पानी परेको अवस्था
त्यो मैले भनेको सबै पाठे पाठे अब भवन केही छैन। हिजै मैले भनेको खुसी यसरी राख, मसला एकदम क्लियरसँगले उठ, मसला सबै राखिदिएर आज कति मसला खेर गयो।
बगायो नि होइन दाजु?
सम्म ठाउँमा जाने बेलामा धुनुपर्छ के मसला राख्ने ठाउँमा। साथीहरू मिसिङ मात्रै धुने अनि अर्को केही पनि नधुने। अनि के
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ उहाँहरूले पानी पानी पनि काम गरेको हामीले देख्न सक्छौँ। र त्यही मुखको मसला चाहिँ सक्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ पानी पानी पनि यहाँनिर उहाँहरू काम गर्दै हुनुहुन्छ, आत्तिँदै काम गरिरहनु भएको छ।
जहिले पनि त्यो काम गर्छ पानी आइरहेको।
पानी नआयो भने काम भइहाल्छ। बहिनी।
मलाई चुरोट दिनु न, चुरोट खुकुरी दुईटा
बुवा
खुकुरी दिनु न। गाना बज्यो भने मात्र आउँछ। त्यो भाइले लगाएको जस्तो प्लास्टिक चाहिँ हुनु पर्दो रहेछ क्या। अब यहाँ व्यवस्था छैन, प्लास्टिक ल्याइदिएर हुन्छ। 100 रुपियाँ त पर्छ होला त्यो प्लास्टिक, होइन? 100 रुपियाँ पर्छ होला। 300 रुपियाँ।
पानी पसेर खोला आयो, पानी खोला आइहाल्छ ल ल ल है ल एकदमै धन्यवाद धन्यवाद। ल पानी ठुलै खोला आउँदो रहेछ।
अब ठुलो
ल पानी यहाँ भर्खर झलट गरेको पानी पस्छ भनेर चाहिँ यहाँनिर छेक्दै हुनुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ल छेक्दै हुनुहुन्छ, तर पानी आउँदै आउँदै रहेछ है। ए माछाको पोखरी
बनिरहेको छ है अन्तरे भाइ त।
बेल्चा ल्याउँ त, बेल्चा सबैले।
एकदम आतिथ्य हुनुहुन्छ हाम्रो दाजुहरू, उहाँहरूले गरेको मेहनत एकदम खेरो जाने भयो। ल ल है ल
पानी उता जानु खेलाएको कि यता खेलाउनु आँटेको?
पानी यता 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 यता। ल त्यो ड्रेन, पुरानो ड्रेनमा बाट पानी आइसकेको छ दर्शक महानुभावहरू। यहाँनिर छेक्नका लागि श्रमदाता ज्यूहरूले यसरी पानी हाल्दै हुनुहुन्छ। बाढी आइसकेको छ, ल है पानी चाहिँ आइसकेको छ। र पनि उहाँहरूले पानी छेक्नका लागि यहाँनिर जुन भर्खरै ढलाइ गरेको त्यो ढलाइ गरेकोमा चाहिँ नपसोस् भनेर चाहिँ यहाँनिर यसरी काम गरिरहनु भएको छ। माथिबाट बग्दै पानी आएको छ।
तर अब एक घन्टा मात्रै हो, यस्तोमा त पानी जति आए पनि केही पनि हुन्न,
एक घन्टामा सेट भइसक्छ।
सेट भइहाल्छ नि। लगभग एक घन्टा त होइन, 2 घन्टामा त मजाले सेट हुन्छ।
ए हजुर,
एक घन्टामा पनि पानीले केही गर्दैन, तर यस्तोमा चाहिँ
बल्ल बल्ल त्यो पानी सुकिएको थियो है।
यस्तै स्टेपै गरेको थियो यो।
यस्तै छ है, यस्तै छ। ल
धरानको चलन यस्तै पो छ है।
धरानको त फेसनको सहर भन्नुहुन्थ्यो, अहिले श्रमदानको सहर बनेको छ होइन। ल
भोलि निस्किन्छ, भोलि निस्किन्छ। हातमा दिउँ है, हातमा मिलाएर
यता कुनापट्टि छोड्छ
ड्यामका ड्याम पसार्नु है, मान्छे पसार्नु पाइँदैन, ढुङ्गा र सिमेन्ट पसार्नु पाइन्छ।
यता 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 यता।
इधर से देख भाई साहब, इधर से देख।
ढुङ्गा चाहिँ धेरै नजोडिकन राख्नुपर्छ है।
हरेक स्वतन्त्रता भएको ठाउँमा अब यो कुरा हुँदा चाहिँ अलिक दुःखदायी कुरा भयो भनौँ न। अब कानुनले कतै भुल गरेको हो कि जस्तो कुराहरू होइन। हिजो मैले भिडियो पनि देखेँ अस्ति, अब धरान उपमहानगरपालिका जाँदाखेरि त्यहाँनिर झडप भएर केस हाल्दाखेरि पनि हामीले चाहिँ हाम्रो केसको अहिलेसम्म सुनवाई भएन भन्नेहरू पनि देखेँ मैले होइन। अब कानुन भनेको सबैलाई बराबर हो भने सबैलाई बराबर राख्नु पऱ्यो होइन। कसैलाई थोरै कसैलाई धेरै हो भने चाहिँ कि थोरै कानुन भयो मात्रै लाग्ने भने चाहिँ त्यसले चाहिँ युद्ध गर्नुपर्ने स्थिति आयो क्या अब। होइन भने नेपाली नागरिक सबैलाई बराबर कानुन लाउनुपर्छ र हामीले नियम पनि बराबरै पालना गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
हजुर
यो विषयमा अब सार्वजनिक अब हाम्रो भनौँ न एकजना जनप्रतिनिधि हाम्रो वडाको होइन, 16 नम्बर वडाको आदरणीय दाइ हाम्रो मुरारी भट्टराईजी त्यहाँको अभिभावक हुनुभयो र नगरको अब उपप्रमुख हाम्रो अभिभावकै हुनुहुन्छ होइन। उहाँहरूको दुईवटा फोटो लगाएकै कुरामा होला भन्ने कुरा मैले चाहिँ बुझेको छु।
हजुर हजुर
त्यो समाचारले त्यति साह्रो अहिले पनि आइरहेको छैन, के भइरहेको छ त्यो बारेमा मैले अपडेट पनि लिएको चाहिँ छुइनँ। तर कानुनी राज्य भएको ठाउँमा त्यो चाहिँ अन्याय भयो जस्तो लाग्छ मलाई भने, किनभने अब त्यस्तो कुराहरू कति धेरै छ।
हजुर ल
उहाँहरू सार्वजनिक पद धारण गरिसकेको मान्छेलाई सानो सानो कुरामा अड्किराख्नु हुन्न जस्तो लाग्छ क्या मलाई, मेरो बुझाइमा चाहिँ। अब अहिले बोल्नै नपाउने जस्तो भइसक्यो, सिलाएर बोल्ने बेला मात्रै गर्ने बेला भइसक्यो क्या।
हजुर हजुर
किनभने अब यो मान्छेले बुझ्दै जान्छ यो होइन, भोलि गएर देख्दै जाने कुराहरू होइन, उहाँले राम्रो गर्नुभयो गर्नु भएन भन्ने कुरा हो होइन, उहाँहरूको बुझाइमा भर पर्ने कुरा हो। मलाई चाहिँ त्यस्तो लाग्छ। मैले हिजो पनि भने सार्वजनिक रूप धारण गरेर बसिसक्नुको विशिष्ट व्यक्तिहरूले होइन सानोतिनो कुराहरूमा चाहिँ उहाँहरूले यस्तो नगर्नु भएको भए हुन्थ्यो लाग्छ क्या मलाई चाहिँ। त्यति हो। कानुनी राज्यमा कानुन छ भने सबैलाई बराबर हुनु पऱ्यो, सबैले बराबर न्याय पाउनु पऱ्यो होइन। अब विधिको सम्मत होइन, विधिको शासनमा चल्ने अब सबैजना बराबर चल्नु पऱ्यो होइन। कसैको चाहिँ अब कसैलाई चाहिँ काखा कसैलाई पाखा गर्नु भएन होइन, त्यही भन्न चाहन्छु होइन। भोलि गएर म पनि त्यो ठाउँमा पर्न सक्छु होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ दुःख हुन्छ, दुःख लाग्छ क्या मान्छेलाई होइन। कुनै पनि चाहिँ अब गल्ती नै नगरी गल्ती गर्यो भन्दाखेरि चाहिँ भोलि गएर बरु म त्यत्तिकै पनि गर्ने रहेछ यो राष्ट्रमा, म बरु गल्ती नै गरेर बस्छु भन्ने बाध्य बनाउँछ क्या यो स्थितिले चाहिँ। त्यो स्थिति नआओस् होइन। सम्पूर्ण अब विभिन्न शीर्ष स्तरमा बस्नु भएको हाम्रो होइन, अब केही गर्छु भनेर हिँड्नुभएको नेतृत्ववर्गहरूलाई चाहिँ म यही सुझाव दिन चाहन्छु। हस् त।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्।
अहिले चाहिँ यहाँनिर धरान ढलाई भइरहेको छ। अहिले चाहिँ नानाले यहाँनिर दही गाउँदै हुनुहुन्छ।